जय भोलेनाथ, जय शम्भु, जय स्वस्थानी माता। म हजुरहरूको साथमा पुनः 16 अध्यायको कथा लिएर उपस्थित भइसकेको छु। पहिला सुरुमा म हजुरहरूको साथमा मङ्गलाचरण गर्नेछु, स्तुति गर्नेछु अनि बल्ल हामी मिठो कथा वाचनमा अगाडि बढ्नेछौँ। आफूले मात्रै कथा सुन्नु त थोरै पुण्य हो, तर धेरैलाई सुनाउनु अझै धेरै पुण्य हो। त्यसैले गर्दा हजुरहरूले पनि यो कथालाई धेरैभन्दा धेरै सेयर गरेर अवश्य पनि पुण्य कमाउनुहोला। म आभारी छु ती हातहरूप्रति जसले एक महिनाको यो लगभग 31 दिनसम्मको यो अनुष्ठानमा सहभागिता जनाउनु भएको छ, आफूले सकेको सेवा अर्पण गर्नु भएको छ। गुरुदेव हजुरले अझै राम्ररी पूजन गर्नु भोलेनाथको, गुरुदेव हजुरले अझै राम्रो तरिकाले सेवा गर्नु भोलेनाथको, अझै मिठो कथा सुनाउनु आनन्दसँग, केही कुराको प्रवाह नगरी हामी हजुरकै साथमा छौँ भनेर मलाई सेवा भाव अर्पण गर्ने ती मनहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। दुई हात जोडेर प्रणाम भन्न चाहन्छु। म अब यसै प्रकारबाट अगाडि बढ्नेछु। यहाँनिर स्तुतितर्फ सबैले हातमा पुष्प लिनुहोला, जौ तिल कुश अक्षता लिनुहोला। केही पनि छैन भने त्यसै भए पनि हात जोड्नुहोला। काम गरेर सुन्दै हुनुहुन्छ भने पनि मनमा नै भगवानको ध्यान गर्नुहोला। हरि ओम श्री गणेशाय नमः। यं परमा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। शिर्मदचन्दन चर्चितो जवलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशे कथा पूर्ण भवेन्मम। जय गणेश भगवान की जय, स्वस्थानी माता की जय, भगवान साम्ब सदाशिवजी की जय। ओम नमः शिवाय। हर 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 महादेव शम्भो। प्रिय भक्तवृन्दहरू, अब हामी स्वस्थानी व्रत कथाको अघिल्लो अध्यायमा हामीहरू प्रवेश गर्दैछौँ। श्री स्वस्थानी ब्रत कथा 16औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वन विहार गर्ने चाहना हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगणीसँग भुली परमानन्दले रहनुभयो। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी हार मानी। महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरेर हेरिन्। मृगरूप भई वन विहार गरिरहेको थाहा पाई पार्वती पनि बागमतीका किनारमा महाकष्टले तपस्या गरी बसिरहन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्म विष्णु आदि देवताहरूले जताततै खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखे देवताहरूले प्रणाम गरेर बिन्ती गर्न लागे, हे जगत माता पार्वतीजी, श्री महादेव नहुनाले संसार शून्य जस्तै भएको छ। तसर्थ हामीमा करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाई पनि किन यस्ता ठाउँमा एक्लै बसिराख्नु भएको छ, यो सब वृत्तान्त आज्ञा गर्नुहोस् भनेर सोद्धाखेरिमा देवताहरूले भनेको सुनि पार्वतीजी आज्ञा गर्नुहुन्छ, हे देवता हो, महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना तपस्या गरेर म बसिरहेकी छु। सेलेस्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही महादेव मृगरूप भई वन क्रीडा गरिबसेका छन्। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगको फौजमा बसेका छन्। तिमीहरू उहीँ गएर हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पनि पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौं मृगको फौज देखे, लाखौं फौज वरिपरि राखे, बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह भएको सुवर्णको जस्तो वर्ण भएको सबैभन्दा ठुलो मृग देखे। त्यो कस्तो बडो शोभायमान भएको थियो भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा इन्द्र मृग रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृग टाढेबाट ती तीनजनाले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनामाथि हजुरले करुणा गर्नुहोस् भनी अनेक स्तुति गरे। मृगरूप श्री महादेव भएनिर गए। त्यस्ता तरहसँग आएका देवताहरूलाई देखेर रुद्र मृग उफ्री भागेको देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेवलाई चैतन्य हुने भएन, अब हामी तिनैजनाले घेरा दिए समाउ भन्दा लौ लौ भनी तीनजना तीनतिर बसी घेरा दिए। रुद्र मृगका सिंहका फेदमा विष्णुले समाए, फेरि चतुर्मुख ब्रह्माले माझमा समाए, देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। यस्ता तरहले समाउने बित्तिकै मृग अन्तर्ध्यान हुँदो भो। सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाको बलले समातेको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाको हातमा एक एक टुक्रा भयो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी ती तिनैजना त्यहीँ बसी, हे ईश्वर, यो अपराध हामीलाई क्षमा राख्नुहोला, हे वृषध्वज भनी अनेक प्रकारका स्तुतिहरू गर्दा भए। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा महादेव प्रसन्न भए ज्योति स्वरूप दर्शन दिए। तब देवताहरू खुसी भई साष्टाङ्ग प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूका स्तुतिले म सन्तोष भए, ब्रह्मा वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिले पनि नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहोस् भनेर देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? तीन टुक्रा बन्न गएकोमा तुल्याइएको हाम्रो अपराध क्षमा गरी बक्सियोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई के अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, विष्णुको हातको पातालमा, ब्रह्माको हातको मर्त्य मण्डल मध्ये नेपालको गोकर्णमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवलाई प्रणाम गरी स्वयं माफिक तिनै लोकमा सिंह स्थापना गरी आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेव पनि पार्वती भए ठाउँमा गई पार्वतीलाई काखमा लिई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्टन योगिनी भूत प्रेत पिचास प्रथम गण समेत भई परमानन्दले रहनुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्य कोणमा अब स्थित गोकर्णमा लङ्कादेखि दशग्रीव रावण नित्य आई दर्शन गरे, श्री महादेवका चरणमा दण्डवत गरे, नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यसै गरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाए। अचेष्टा भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाउन लाग्दा श्री भोलेनाथ प्रसन्न भई, हे रावण, के माग्छस् माग, के माग्छस् माग भनी आज्ञा गर्नुभयो। रावणले के मागु, तपाईँका कृपाले सब थोक मसँग छ। यति रावणका वचन सुनि एक थोक नमागी त सुखै पाउँदैनस्, लौ माग भनी फेरि आज्ञा गर्नुभयो। तब रावणका मनमा अब म के मागु, 32 लक्षणले युक्त भएकी महादेवका काखमा बसेकी पार्वती नै मागु भनी श्री महादेव समक्ष बिन्ती गर्यो, हे ईश्वर, अरू थोक मलाई केही पनि चाहिँदै चाहिँदैन, यिनै पार्वती मलाई बक्सिनुहोस् भनी बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगन माता पार्वतीलाई पीठमा बोकी महादेवसित बिदा भइगयो। यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्कालै वायुभन्दा चाँडै आई आफ्ना मायाले छोपी मोहिनी रूप भई आज्ञा गर्दा भए, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, त्यो बोकी ल्याएकी महिला को हुन्, किन बोकी ल्यायो भनी सोधे। रावणले, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले महादेवको तपस्या गर्दा महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिएर पठाउनु भयो। उनी पार्वती उनीलाई बोकी लङ्का जान आएको छु भन्यो। यति रावणका वचन सुनि मोहिनी रूप भन्दैछिन्, हे रावण, के ती पार्वती हुन् र के तिमीलाई लाज लाग्दैन? महादेवका मायाले बनाएकी श्रीमती तिमी जस्ता महावीर राजाले बोकी हिँडेको अरूले देखे भने के भन्नन्? यी त पार्वती होइनन्, तिमीलाई महादेवले छलाएछन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती बस्ने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरी राखेको बाघको छाला मुनि साँच्चकै पार्वतीलाई राखेका छन्, उनीलाई मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्ताई पार्वतीलाई त्यहीँ छोडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरेर राख्दा भए। तहाँ उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाइदिनु भएछ र मैले थाहा पाई बाटोमा फाली आएँ। दिने भए तपाईँले आसन गरी राखेको बाघको छाला मुनिको पार्वती हजुरले दिनुहोस्। यति रावणका वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटा महिला सृष्टि गरी आसन गरी राखेको बाघको छाला भित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिनुभयो। रावण अति खुसी भई महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी महिलाले काँधमा बोकी लङ्कातिर जाँदो भयो। तहाँपछि श्री विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई विष्णु वैकुण्ठमा जानुभयो अगस्त्य मुनि। तहाँ उपरान्त फेरि एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानस सरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यसै बेलामा अन्तपुर नाम गरेको नगरमा जालन्धर बसेको थियो। त्यसकी स्त्री वृन्दा पतिव्रता थिइन्। दुई स्त्री पुरुष लट्ठ गरिरहँदा ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भयो। तब वृन्दा भन्दछिन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा जालन्धर भन्छ, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्ती राम्री स्वास्नी अरू कसको होला भन्ने मनमा लाग्दा हाँसेको हो भन्दा वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वती देखे कसो होला भन्दा जालन्धर भन्छ, हे स्त्री, यो कुरा साँच्चै हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासँगबाट बिदा भई मायाले महादेवको दर्शन गरी कैलाश पर्वतमा जाँदो भयो। महादेव स्वरूप जालन्धर आएको देखि पार्वतीले हतपताई महादेव आउनुभयो भने हातमा सुनको कमण्डलुमा जलले गोडा धुन ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भुइँमा गिर्दो भो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू कहाँ आएको थाहा पाई द्वारपालहरूलाई आज्ञा गरिन्, हे नन्दी भृङ्गी हो, यहाँ कोही आयो भने भित्र नपठाउनु भने कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहन्। पार्वती क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालै हावाभन्दा पनि चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुका वचन सुनि पार्वती आज्ञा गर्दछन्, हे वैकुण्ठनाथ महादेव भने यहाँ सुन्नुहुन्न, जलक्रीडा गर्न मानस सरोवर तलाउमा गए राजम सबै आनन्दमा रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप धारण गरी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी खुसी भए। कमण्डलुमा जलले उहाँको गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भयो र महादेव भए मूर्छा हुनु पर्दैन थियो, यो मलाई छल गर्ने कोही पापिष्ट आएको होला भनी।
ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनेर द्वारपालहरूलाई यहाँ कसैलाई भित्र पस्न नदिनु भनी यहाँ आइबसी तपाईलाई आराधना गरेकी हुँ। अब कसो गर्ने हो, के गर्ने हो? यति जगन्माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईलाई छल गर्ने माया रूप भई त्यो छल गर्न आएपछि म पनि गई त्यसके पत्नी वृन्दाको सत्य डराई डगाई आउँछु, सन्देह नगर्नुहोला, अहिले गई महादेवलाई खोजे त्यहाँ पठाइदिन्छु भनी पार्वतीसँग बिदा भई गरुडमा सवार भई बेगसँग मानस सरोवर तलाउमा जानुभयो अगस्त्य मुनि। जसले यो 16 अध्याय पाठ गर्छ अथवा सुन्दछ सुनाउँदछ त्यसलाई अरूद्वारा गरिएको कुनै पनि छल कपट फाटो दुःख हराउने सामर्थ्य मिल्दछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे विष्णु मानस सरोवर गमनम नाम षोडश अध्याय। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। यसै प्रकारबाट हामीहरू अब पुनः स्तुति गर्नेछौँ हातमा पुष्प लिएर। उपनयतु मङ्गलं व सकल जगन् मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वरमणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय। प्रिय भक्तवृन्दहरू, हजुरले स्वस्थानी माताको 16 अध्याय पनि श्रवण गरिसक्नु भएको छ। पुनः म 17 अध्यायको कथा लिएर उपस्थित हुनेछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई सेयर गर्न नबिर्सनुहोला भन्दै बिदा हुन्छु। जय भोलेनाथ, जय स्वस्थानी माता।